कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। कृषि संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तोता गोमा पाण्डे। तपाईले यो कार्यक्रम आइतबार साँझ ६:४० बजे नेपाल टेलिभिजनबाट हेर्दै आइरहनु भएको छ भने पुनः प्रसारण सोमबार बिहान 10 बजेको समाचारपछि हेर्न सक्नुहुन्छ। आज भने हामीले पशुसेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालज्यूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। मुलुक सङ्घीय संरचनामा प्रवेश गरेसँगै कृषि तथा पशुपन्छी विकासका कार्यक्रमहरू पनि सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहका सरकारको अधिकार सूचीभित्र परेको छ। विशेष गरी सङ्घीय निकायबाट नीति नियम र मापदण्ड तथा अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता विषयहरूमा कार्य सम्पादन हुने गरेको पाइएको छ। प्रादेशिक तहबाट प्रादेशिक योजना, प्रादेशिक नीति नियम, मापदण्ड, स्रोत केन्द्र व्यवस्थापन लगायत स्थानीय तहलाई कृषि तथा पशुपन्छी प्रसारण र बजार विकास जस्ता कार्यक्षेत्र तोकिएको छ। यसै सन्दर्भमा पशुपन्छी क्षेत्रको सङ्घीय कृषि क्षेत्र कार्यान्वयनको मुख्य जिम्मेवारी रहेको पशुसेवा विभागबाट के कस्ता कार्यक्रमहरू सम्पादन भइरहेको छ, तिनको कार्यान्वयनको अवस्था कस्तो छ र कार्यक्रम कार्यान्वयनमा तीन तहका सरकारबीच समन्वयनको अवस्था, समस्या एवं चुनौतीका बारेमा आजको कृषि संवादमा हामी छलफल गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ पशुसेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालज्यू। उहाँलाई ढिला नगरी स्वागत गरौँ। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपालको पशुपन्छी क्षेत्रको वर्तमान अवस्था कस्तो पाउनु भएको छ, यसबाटै कार्यक्रम थालनी गरौँ।
सबभन्दा पहिले यो पशुपन्छी क्षेत्र एकदम चलायमान भाइब्रेन्ट सेक्टर हो। केही समयदेखि त यहाँलाई थाहा छ हामी आत्मनिर्भर भइसकेका छौँ र हाम्रा चाहिँ पशु र पशुजन्य पदार्थमा मुलुक आत्मनिर्भर भइसकेपछि हामी निर्यात गर्ने अवस्थामा पनि पुगेका छौँ।
हजुर
समग्रमा भन्नुपर्दाखेरि पशुजन्य उत्पादनहरू दुध, मासु, माछा मासु र अन्डामा हामी आत्मनिर्भर छौँ। यति मात्र रहेन, हामीले थुप्रै कार्यक्रमहरू जस्तै यहाँलाई मैले भन्नै पर्ने हुन्छ, हामीले राष्ट्रिय रोग नियन्त्रण कार्यक्रमहरू हाम्रो खोप आफै उत्पादन गर्छौँ। अधिकांश खोपहरू सरकारले आफै उत्पादन गर्छ है।
हजुर
अब यहाँ जनस्वास्थ्यको हिसाबले भन्यो भने सामान्य पोलियो थोपा पनि बनाउन सकिएको अवस्था छैन, तर हाम्रा प्रयोगशालाका सर म्याडमहरू अहोरात्र हाम्रा त्यो प्राविधिक हाम्रो पशु चिकित्सकहरू अथवा हाम्रो दक्ष चिकित्सकहरू चाहिँ अहोरात्र खटेर हामी चाहिँ एकदम सङ्क्रामक रोगहरू जस्तै यहाँले रेबिस सुन्नुभएको छ, त्यसै गरी एन्थ्राक्स भन्ने चाहिँ यो जीवाणु हुन्छ, त्यो किसिमको चाहिँ त्यस्ता भ्याक्सिन लगायत यो पिपिआर खोपहरू, बङ्गुरको हैजा क्लासिकल स्वाइन फिभर भन्छौँ, त्यसै गरी भ्याउते चरचरे रोग विरुद्धको खोप पनि हामी आफै उत्पादन गर्छौँ र केही कुखुराका खोपहरू पनि हामी उत्पादन गर्छौँ। भनेपछि हामी 13-14 प्रकारका खोपहरू हाम्रै प्रयोगशालामा उत्पादन गर्न सक्ने क्षमताको हामीले बनाइसकेका छौँ। र मैले चाहिँ समग्रमा छोटकरीमा भन्नुपर्दाखेरि हामी चाहिँ आयातमुखी भन्दा पनि अब निर्यातमुखी पशुपालन व्यवसाय भइसकेको हुनाले यो व्यवसायमा हो केही चाहिँ वास्तवमा कठिनाइहरू छन्, पछि कुरा गर्दै गरौँ।
हजुर हजुर।
तर अहिले चाहिँ ओपनिङमै भन्नुपर्दाखेरि चाहिँ यो एकदम चाहिँ चलायमान पशु सेवाको क्षेत्र चाहिँ अझ द्रुत गतिमा अगाडि बढेको छ। यो व्यवसाय अहिले राम्रो गतिमा अगाडि बढेको छ।
चालु आर्थिक वर्ष 2081-82 मा पशुसेवा विभागले के के महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य लिएको छ, यो बारेमा नि प्रश्न पारिदिनुहोस् न सर।
मुलुक केही खोपमा आत्मनिर्भर भइसकेको सन्दर्भमा अब हामी आफै उत्पादन गर्छौँ भनेदेखि अब सधैँभरि उत्पादन गरेर भ्याक्सिन लगाउने मात्र होइन, अब त्यो रोग मुक्त बनाउने हो भन्ने किसिमको अभियानमुखी कार्यक्रम हामीले यसै वर्षदेखि सञ्चालन गरिसकेका छौँ। उदाहरणको लागि जस्तो भनौँ हामीले पिपिआर भेडा बाख्राको सङ्क्रामक रोग हो र यहाँले सुन्नु पनि भएको हुनसक्छ, अवश्य सुन्नुभएको छ। केही गरी यो पिपिआर रोग चाहिँ बाख्रामा देखियो भने ठुलो सङ्ख्यामा खसी बोका अथवा चाहिँ भनौँ न भेडा बाख्राहरूको मृत्यु हुन्छ।
पक्कै पनि, पक्कै पनि।
अहिले यो रोग नियन्त्रित अवस्थामा छ, खोप उत्पादन भएको छ, तर हामी नियन्त्रित अवस्थामा मात्रै बसेर अब पुग्दैन, यो रोगलाई हामी चाहिँ उन्मूलन नै गर्नुपर्छ भनेर 3 वर्ष, अब यही चालु वर्ष, आगामी वर्ष र अर्को वर्ष गरी 3 वर्ष हामी लगातार सबै भेडा बाख्राहरू नेपाल मुलुकभरि नै मिसनकै रूपमा यो पिपिआर खोप चाहिँ लगाएर यो रोगलाई चाहिँ मुलुकबाटै हामीले उन्मूलन गर्ने हाम्रो कार्यक्रम छ र यसमा हामी अगाडि बढिसकेका छौँ।
हजुर
अब सङ्घीय सरकारले खोप उत्पादन गर्छ, हाम्रो मात्र दायित्व भन्दा पनि हामीले प्रदेश सरकारसँग समन्वय गरेका छौँ र हाम्रा भेडा बाख्रा स्थानीय तहसँग रहन्छन् नि त, त्यसरी स्थानीय तहसँग नै सबैसँग हामी समन्वय गरेर यो खोप कार्यक्रम अभियानमुखी रूपमा देशव्यापी रूपमा सञ्चालन गर्ने र मुलुकलाई चाहिँ यो रोगमुक्त बनाउने अभियानमा छौँ।
पक्कै पनि।
त्यसै गरी बङ्गुरको अर्को रोग छ, त्यसको खोप हामी आफै उत्पादन गर्छौँ, त्यसलाई क्लासिकल स्वाइन फिभर भनिन्छ अथवा नेपालमा धेरै किसानले बङ्गुरको हैजा पनि भन्नुहुन्छ।
पक्कै पनि,
यो हैजाको पनि खोप हामी आफै उत्पादन गर्छौँ भने अब यसलाई पनि हामीले चाहिँ खालि खोप कार्यक्रम मात्र सञ्चालित गर्ने होइन है। अब 3 वर्षमा यो चाहिँ बङ्गुरको हैजा पनि बाट पनि मुलुक चाहिँ मुलुकले मुक्ति पाउनुपर्छ अथवा त्यो रोग चाहिँ हामीले चाहिँ उन्मूलन गर्नुपर्छ भन्ने परिपाटीमा हामी छौँ। भनेपछि यी नयाँ कार्यक्रमहरू मैले मिसनकै रूपमा यसपालि सञ्चालन, मिसन भनेको ठुलो ठुलो प्रोजेक्ट हो, नेपाल सरकारको चालु कार्यक्रममा रेगुलर बजेटबाट हामीले यस कार्यक्रम सम्बोधन गरेका छौँ। र अर्को रह्यो यहाँले सुन्नु पनि भएको छ, यो ट्रेड जुन चाहिँ अन्तर्राष्ट्रिय व्यापारका लागि विशेष गरी चाहिँ हाम्रो चाहिँ दुध र दुधजन्य पदार्थ र मासुहरू चाहिँ बाहिर हामीले निर्यात गर्नको लागि मुलुक खोरेत रोग मुक्त हुनुपर्छ, खोरेत रोग र फुट एन्ड माउथ डिजिज भन्छ, खोरेत मुक्त हुनुपर्छ। अब यो नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि यो परेको विषयवस्तु छ र हामीले यो अति महत्त्वाकांक्षी एकाध वर्षभन्दा हामी के गर्दैछौँ त्यसमा भनेदेखि सन् 2030 सम्म यो, किनभने हामी त अन्तर्राष्ट्रिय परिवेशमा पनि सन्धि सम्झौताहरू गरेका छौँ, सिग्नेचर गरेका छौँ, यो मुलुकबाट खोरेत त हामीले चाहिँ उन्मूलन गर्ने नै हो, तर हामीले त्यो 30सम्म कुरेर बस्ने कुरो त भएन।
पक्कै पनि।
भनेपछि केही निश्चित क्षेत्रलाई जसलाई हामी एउटा चाहिँ नयाँ प्रावधान जोनिङ र कम्पार्टमेन्टलाइजेसन भनिन्छ, अथवा निश्चित क्षेत्रलाई खोरेतमुक्त बनाएर त्यहाँबाट दुध र दुधजन्य पदार्थ र मासु र मासुजन्य पदार्थहरू चाहिँ बढी निर्यात गर्ने हिसाबले चाहिँ यो चाहिँ जोनिङ र कम्पार्टमेन्टलाइजेसन कार्यक्रम भनिन्छ। त्यो कार्यक्रममा हामीले सहयोग गरेका छौँ। 3वटा मिसनका कार्यक्रम मैले भने, पिपिआर र क्लासिकल स्वाइन फिभरलाई रोगमुक्त बनाउने मुलुक र निश्चित क्षेत्रलाई खोरेतमुक्त बनाउने गरी हामीले 3वटा चाहिँ जुन कार्यक्रमहरू नयाँ कार्यक्रमहरू यस आर्थिक वर्षमा सञ्चालित छन्। अब म मुख्य मुख्यहरू भन्छु, जस्तै अहिले हामीले चाहिँ अरू एआईमा मुलुक चाहिँ भनौँ कृत्रिम गर्भाधानमा हामीलाई चाहिने जति सिमेन हामी आफै उत्पादन गर्छौँ, गुणस्तरीय सिमेन हामी उत्पादन गर्छौँ। भनेपछि अब हामी चाहिँ के भन्दाखेरि चाहिँ भैँसीलाई समस्या भएन, तर गाई प्रजातिमा अब बाछी मात्रै जन्मने सिमेन उत्पादन गर्नुपर्छ यो हामीले, किनभने मुलुकमा अब चाहिँ पहिले पहिले पो गोरुहरूलाई चाहिँ बारी फगाटामा जोत्न प्रयोग हुन्थ्यो, अब त यति धेरै चाहिँ यान्त्रिकरण भएको छ, पहाडका साना फगाटामा पनि सानसानो हात्ती ट्र्याक्टर भनौँ न चाहिँ गइसकेको अवस्था छ, पुगिसकेको अवस्था छ।
हजुर।
भनिसकेपछि अब हामीले चाहिँ बाछी उत्पादन जसले चाहिँ दुध उत्पादन गर्छन्, बाछी उत्पादनलाई जोड दिने गरी चाहिँ हाम्रै एउटा प्रयोगशाला जो चाहिँ राष्ट्रिय पशु प्रजनन कार्यालय लाहानमा छ, लाहानलाई चाहिँ हामी सेक्स सिमेन्ट चाहिँ टेक्नोलोजी अथवा चाहिँ बाछी मात्र जन्मिने सिमेन्ट उत्पादन गर्नको लागि त्यो प्रयोगशाला पनि हामीले केही कार्यक्रमहरू राखेका छौँ। अब चौरीमा पनि हामी कृत्रिम गर्भाधान गर्दैछौँ, किनभनेदेखि चौरीकोबाट चाहिँ भनौँ न याकको चाहिँ दुधको उत्पादन असाध्यै कम रहेछ, अहिले 1 लिटरभन्दा कम दुध दिँदो रहेछ।
हजुर।
हामीले बाहिर अन्तर्राष्ट्रिय परिवेश हेरौँ 1.5 लिटर 2 लिटर 1.5 लिटरसम्म चाहिँ उसले राम्रो दुध दिँदो रहेछ भने चाहिँ करिब करिब डबल दुध उत्पादन क्षमता बढाउन सक्ने चाहिँ हामी एआई किन नगरे, हामीसँग प्रविधि छ भने चाहिँ हामीले यस वर्ष चाहिँ याकमा पनि एआई गर्ने भन्ने वंश सुधार गर्छौँ र उत्पादन र उत्पादकता बढाउँछौँ भन्न खोजे। साथसाथमा त यो चाहिँ याक चर्ने त चाहिँ रेन्जल्यान्ड भनिन्छ अथवा खर्कका सुधारहरू पनि गर्नुपर्ने भयो। अर्को हामी पस्मिना चाहिँ एक्सपोर्ट गर्छौँ, यहाँलाई थाहा पस्मिना उत्पादन गर्छौँ नि त। यो मुलुक चाहिँ खोपमा आत्मनिर्भर गराउने, अब ल्याबोरेटरीमा हेर्नुहोस् तुरुन्तै कुनै रोग देखियो भने हामी बाहिर चाहिँ कुनै चाहिँ परीक्षणलाई त्यो कहिलेकाहीँ पठाउँछ, तर हाम्रा प्रयोगशाला त्यति नै सक्षम भइसकेको अवस्था छ। भनेपछि यी सबै रेगुलर कार्य। अनि केही चाहिँ हाम्रो चाहिँ भनौँ न आनुवंशिक स्रोत संरक्षण भनिन्छ, जस्तै याक आनुवंशिक स्रोत हाम्रो चाहिँ स्याङबोचे सोलुखुम्बुमा छ, त्यसरी गाईको हाम्रोसँग जिरीमा छ, घाँसको चाहिँ रञ्जितपुर सर्लाहीमा छ, भेडाको नजिकै चाहिँ नुवाकोट भान्से खोलामा छ, होइन त्यसै गरी बाख्राको हामीसँग बुढीतोला भन्ने ठाउँमा कैलालीमा छ। भने यस्ता स्रोतहरूमा चाहिँ हामीले कस्तो बनाउँदैछौँ भन्दा ओहो यस्तो पो फार्म हुनुपर्छ त सरकारी फार्म।
हजुर, पशु सेवा विभागको महानिर्देशकको हैसियतले भनिदिनुहोस् कि नेपालमा धेरैजसो बर्ड फ्लू रोग अनि यो अफ्रिकन स्वाइन फिभर रोग, लम्पी स्किन र पशुपन्छीको प्रिमियम रकमको अभाव र दाबी भुक्तानी जस्ता समस्याहरू दोहोरिरहेको छ। यो समस्याको दीर्घकालीन समाधानका लागि चाहिँ पशु सेवा विभागले चाहिँ के कस्ता पहलहरू गरिरहेको छ, आम किसानहरूको लागि चाहिँ यो चाहिँ एउटा जानकारीको लागि बताइदिनुहोस् सर।
निकै पहिलेदेखि नै कुखुरा पालक किसानहरूलाई चाहिँ असाध्यै सताइराखेको रोग हो होइन, निकै ठुलो चाहिँ वास्तवमा बेला बेलामा त कुखुरा जन्य उद्योग नै पलायन हुन्छ कि भन्ने अवस्थामा पुग्यो।
एकदमै हजुर।
यद्यपि अहिले यो चाहिँ अलि नियन्त्रित अवस्थामा छ र भविष्यमा पनि देख्न सकिन्छ भन्ने किसिमले हामीले बर्ड फ्लूमा चाहिँ दुई तरिकाले हेरेका छौँ। यहाँले भन्नुभएको विषयवस्तुमा अहिले हामीसँग मौजुदा कानुन चाहिँ हाम्रो बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078 छ। यसमा चाहिँ छुट्टै एउटा चाहिँ कानुनबाट हामीले यसलाई चाहिँ यो रोग नियन्त्रणमा अगाडि बढेका छौँ र मुलुक सधैँभरि, मैले यहीँबाट भने मुलुक सधैँभरि चाहिँ यो चाहिँ भएका चाहिँ कुखुरा प्रजातिलाई नष्ट गर्ने र त्यसको क्षतिपूर्ति दिन सक्ने अवस्थामा मुलुकले सक्दैन।
हजुर, सक्दैन।
अब हामीले दीर्घकालीन सोल्युसनको लागि यसको खोपको लागि पनि हामी चाहिँ करिब करिब बर्ड फ्लूको विभिन्न प्रजातिहरू चाहिँ त्यो भाइरसका त्यो विषाणुका धेरै चाहिँ समूह उपसमूहहरू हुन्छ विषाणुभित्रका, मैले चाहिँ अलिक उसमा भने स्ट्रेन भनिन्छ हामी, त्यसको विरुद्धमा हामी खोपमा जाने गरी हामी चाहिँ रणनैतिक रूपमा अगाडि बढ्दैछौँ।
हजुर हजुर।
चाँडै नै यहाँले चाहिँ बेसी चाहिँ यो भ्याक्सिनमा मुलुक गयो भन्ने सुन्नु पाउनुहुन्छ। त्यो भयो भने मुलुकलाई चाहिँ क्षतिबाट भनौँ न किसानलाई क्षतिबाट बचाउन सकिन्छ। किसान मात्र भएन, यो त मानिसमा पनि सर्ने रोग हो नि त एउटा चाहिँ। अब यस्तो सङ्क्रमण मानिसमा पनि हुन नदिनको लागि त हामीले कुखुरा प्रजातिमा यो रोगमुक्त बनाउनु पर्ने हो नि त। खोप अभियानमा हामी जान सक्ने गरी अगाडि बढ्दैछौँ बर्ड फ्लूको सन्दर्भमा र केही छुटेका क्षतिपूर्तिहरू छन् त्यसलाई चाँडै नै सम्बोधन गर्ने अवस्थामा छौँ। जहाँसम्म अफ्रिकन स्वाइन फिभर अर्को रोग छ, यो गत वर्ष र विगत 2 वर्षमा चाहिँ यो रोगले चाहिँ वास्तवमा बङ्गुर पालन उद्योग निकै धाराशायी भएको अवस्था छ होइन।
हजुर, एकदमै।
यहाँले धेरै ठाउँमा चाहिँ जहाँ बङ्गुरका पकेट क्षेत्रहरू छन् यहाँले सुन्नुहुन्छ, मेरो यति धेरै बङ्गुर थिए सबै नष्ट भए, उचित क्षतिपूर्ति राज्यले सम्बोधन गर्न सकेन भन्ने गुनासाहरू सुन्नुभयो होला पक्कै पनि। अब यसमा हामीले अफ्रिकन स्वाइन फिभरमा के हेऱ्यौँ भनेदेखि यस्ता रोगहरू नियन्त्रणको लागि भ्याक्सिन एउटा उपाय हो, तर अन्तर्राष्ट्रिय जगतमा पनि अहिलेसम्म अफ्रिकन स्वाइन फ्लूको खोप चाहिँ उपलब्ध भएको छैन। यदि अन्तर्राष्ट्रिय जगतमा प्रभावकारी खोप विकास हुनासाथ यसमा हामीले सम्पूर्ण पूर्व तयारी चाहिँ गरिसकेका छौँ। नेपालमा यो खोप पनि भित्र्याएर बङ्गुर पालक किसानहरूलाई चाहिँ यो रोग लाग्न नदिनको लागि खोप लाउने भनौँ न कार्यक्रममा हामी चाहिँ पूर्व तयारीका साथ बसिसकेको अवस्था छ। अब पहिले नष्ट भएकोलाई हामीले चाहिँ वास्तवमा कसरी उहाँलाई चाहिँ एड्रेस गर्न सक्छौँ भन्ने चाहिँ समग्र रूपमा बङ्गुर पालन क्षेत्रलाई भन्ने हो भनेदेखि यो बङ्गुरको ओभरअल उद्योग नै बङ्गुर पालन व्यवसाय पुनर्स्थापनाको रूपमा परियोजना भए परियोजना नभए नेपाल सरकारले रेगुलर कार्यक्रम मार्फत पनि सम्बोधन गर्नुपर्छ भन्ने हामीले अलिअलि चाहिँ सुरुवात गरेका छौँ, तर यो यथेष्ट छैन।
हजुर,
र अहिले त्यो खोप नआउन्जेलसम्म चाहिँ आफ्नो फार्ममा अथवा आफ्नो बङ्गुर पालन क्षेत्रमा रोग भित्रिन नदिनको लागि चाहिँ त्यसलाई जैविक सुरक्षा विधि अवलम्बन गर्नुपर्छ। असल पशुपालन अभ्यास हाम्रो निर्देशिका पनि पास भइसकेको छ। त्यो विशेष गरी बङ्गुर व्यवसाय र चाहिँ गाई भैँसी व्यवसाय अथवा डेरी व्यवसायमा यो चाहिँ असल पशुपालन अभ्यास हामी लागू गर्ने क्रममा छौँ भने चाहिँ यो चाहिँ असल पशुपालन अभ्यास पनि गर्ने र जैविक सुरक्षा विधि अप्नाएर भर्सक यो रोगलाई भित्र नदिनको लागि अहिले चाहिँ म तमाम बङ्गुर पालक उद्यमी व्यवसायी किसानहरूलाई म अनुरोध गर्छु। र हामीले
यसमा चाहिँ के के पर्छ सर? असल पशु पालन अभ्यासमा चाहिँ के के गर्नु पर्ला?
यो चाहिँ असल पशुपालन अभ्यास त्यसमा केही प्रावधानहरू छन्, ती फार्महरूले दर्ता भइकन ती सम्पूर्ण प्रावधानहरू जुन के भने असल पशुपालन अथवा हाम्रो पशुजन्य उत्पादन स्वस्थ छ त्यो हामीले प्रमाणीकरणसम्म गर्न सक्ने।
हजुर
अब त के छ भने त्यो चाहिँ यहाँले लागू गर्नुभयो व्यवसायीले भनेदेखि चाहिँ उहाँले चाहिँ प्रिमियम प्राइसमा ओहो यो बङ्गुर फार्म चाहिँ भनौँ न असल पशुपालन अभ्यास अन्तर्गत चाहिँ अगाडि बढेको छ, अवलम्बन गरेको छ भने हामी भोलि प्रिमियम प्राइसमा उहाँलाई त्यो चाहिँ उत्पादन गर्ने स्वदेशी बजार पनि विदेशी बजार पनि निर्यात गर्न सक्ने अवस्थामा पुग्नुहुन्छ। यसको एउटा ठुलै भनौँ न त्यो चाहिँ निर्देशिका अनुसार नै चाहिँ हामीले चाहिँ अब फार्म प्रमाणीकरण गर्ने है भन्ने किसिमले त्यसलाई आएका छौँ। मैले यहाँलाई सबै त्यसको डिटेल कुराहरू चाहिँ गर्न र केही त्यसमा चाहिँ सहजीकरण गर्नको लागि कृषि सूचना तथा प्रशिक्षण केन्द्र हाम्रो यहीँ नै वास्तव भर्खरै टट भनौँ न यो ट्रेनर्स ट्रेनिङ यो पनि दिने क्रममा छौँ भने चाहिँ त्यसले सञ्चालन गरेर भोलि किन प्रमाणीकरण गर्ने मान्छेलाई थाहा हो त्यो त्यसमा के छ भन्ने कुरो बुझ्नुपर्ने भयो नि त।
हजुर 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 हजुर
हामी सबै प्रदेशका चाहिँ आदरणीय सर म्याडमहरू प्रदेश निर्देशनालयबाट पनि प्रदेशका केही प्रादेशिक जिल्लाहरूबाट केही चाहिँ सबै प्रदेशका साथीहरूलाई बोलाएर यो तालिम पनि चाहिँ पश्चात विभागले समन्वय गरेको छ, त्यो हुँदैछ भनेपछि अर्को यो लम्पी स्किन रोग छ। लम्पी स्किन रोग अहिले नियन्त्रित अवस्थामा छ। गत वर्ष मुलुक आक्रान्त भयो, 77 जिल्लामा लम्पी फैलियो र यहाँले चाहिँ तथ्याङ्क हेर्नु करिब करिब 65,000को सङ्ख्यामा गाई भैँसी बाछा बाछीहरू पाडापाडीहरू चाहिँ मरे त्यस बेलामा। अब हामीले उचित क्षतिपूर्ति दिन सकेनौँ वास्तवमा राज्य होइन, तर पनि हामीले चाहिँ के भने त्यो आर्तनाद भएका किसानहरूलाई केही चाहिँ हामीले चाहिँ क्षतिपूर्ति नभए राहत स्वरूप चाहिँ केही उपलब्ध गराउनुपर्छ भन्ने किसिमले हामीले विभाग मन्त्रालय हुँदै हामीले अनुरोध गरेका छौँ।
हजुर,
अहिले पनि त्यो चाहिँ अहिले पनि छलफलकै क्रममा अहिलेसम्म हामीले प्राप्त गरेको छैन। तर यो रोग अहिले नियन्त्रित अवस्थामा छ र भविष्यमा फेरि पनि बर्खा मास छ अहिले चाहिँ होइन, यसमा चाहिँ किरा फट्याङ्ग्रा अथवा भेक्टर भनिन्छ होइन, यी सबै लामखुट्टे उडो सोपिया लगायत अरू चाहिँ डाँस झिँगा यिनीहरू रोग सार्न सक्ने चाहिँ माध्यम भयो नि त। अलिक बढी बर्खामा सक्रिय भएको हुनाले यो रोग फेरि पनि देखिन सक्छ।
पक्कै नै।
त्यसैले यसको लागि चाहिँ खोप हामीले चाहिँ खोप ढिला भएको हो। 2077 सालमै यो रोग देखिन साथ खोप लाउनुपर्छ भन्ने नि मैले फेरि पनि दोहोऱ्याएँ, म त त्यति बेलादेखि यो खोप लाउनुपर्छ भन्ने परिपाटीमा भन्नु मेरो त्यसको पक्षमा थिएँ। भला ढिला भयो, तत्कालीन समयमा हामीले ल्याउन सकेन, तर अहिले चाहिँ हामीले सँगै सरकारबाट पनि खोप आएको छ, प्रदेश सरकारसँग समन्वय गरेर खोप अभियान चाहिँ भर्खरै करिब 2 हप्ता पहिले चाहिँ बागमती प्रदेशका चाहिँ धेरै धेरै जिल्लाहरूमा चाहिँ यो खोपको अभियानमुखी रूपमा चाहिँ कार्यक्रम पनि सञ्चालित भयो। मैले विभिन्न मिडियामा सुन्न पाएँ र उहाँले थप खोप चाहिन्छ भनेर यहाँबाट माग्नुभएको छ। र केही अन्य चाहिँ प्रदेशहरूमा हामीले पठाएका छौँ, काहीँ काहीँ चाहिँ रोग देखिएर अरू थप खोप चाहियो भने त्यो पनि खोपमा हामीले सहजीकरण गरेका छौँ। भने खोपद्वारा यो रोग चाहिँ नियन्त्रण गर्न सकिने र कालान्तरमा हामीले अघि त मैले भने थुप्रै खोप हामीले बनायौँ हुन त सरकारसँग सीमित स्रोत साधन र जनशक्तिहरू हुन्छ, त्यही पनि यो रोगको लागि अहिले हामीलाई चाहिँ किनेको खोपले मात्रै त यो रोग हामी त उन्मूलन गर्नुपर्ने छ नि, कालान्तरमा नियन्त्रित अवस्थामा त राख्न सकिन्छ।
हजुर हजुर
रोगै उन्मूलन गर्नको लागि चाहिँ अलिकति खोपको चाहिँ उत्पादन नै हामीले मुलुकमै गर्न सक्यौँ भनेदेखि हाम्रो तमाम गाई भैँसी चाहिँहरूमा यो खोप लगाउन सकियो भनेदेखि यो रोग भने नि चाहिँ हामी चाहिँ उन्मूलन गर्न सक्छौँ भन्ने हिसाबले यो खोपकै भ्याक्सिन चाहिँ भनौँ न यो रोगकै भ्याक्सिन चाहिँ यहाँ किन नबनाउने भनेर पनि हामी चाहिँ लागिरहेछौँ। फेरि भ्याक्सिन भन्ने बित्तिकै एकदम चाँडै आजको भोलि चाहिँ बन्दैन, मैले फेरि पनि यहाँ चाहिँ उ गरेँ, थुप्रै चरणहरू पार गर्नुपर्छ, तर सुरुवात गरेर त एक चरणमा पुगिन्छ नि त। हामी चाहिँ प्रविधि ल्याउने कुराहरूमा चाहिँ हामी अगाडि बढिसकेका छौँ र अन्यत्र अरू रोगको पनि खोप उत्पादन गर्नुपर्ने छ, हाम्रो प्रयोगशाला त एउटै हो भनेपछि त्यो खोपको पनि हामी चाहिँ सफल परीक्षण चाहिँ गरेर यो खोप पनि चाहिँ हामी चाँडै नै बजारमा ल्याउन सक्छौँ कि भन्ने हिसाबमा यसको अध्ययन र अरू कामहरू मात्रै भएको छ, यहाँलाई मैले स्पष्ट भन्छु। अर्को भेडा बाख्रामा पिपिआर पछि अर्को रोग लाग्ने भने इन्टेरोटक्सिमिया भनिन्छ।
हजुर,
यहाँलाई सुन्नु पाउनुहुन्छ, कहिलेकाहीँ देख्नु भएको पनि होला, मिडियाहरू पनि आएको हुन्छ। चरीचरणमा चरेर आए, आउन साथ अलिकति पानी खान साथ यस्तो यसो घुमेर चाहिँ धेरै बाख्रा मरे, धेरै भेडा मरे भन्ने कुराहरू चाहिँ, अथवा चाहिँ उहाँ चाहिँ जुम्लाबाट केही भेडा कता लान खोजे 100-200 वटा भेडा मरे भन्ने पनि न्युजहरू आएका छन्। सही न्युज नै हुन् यी सब। यी भनेका चाहिँ त्यो चाहिँ पिपिआर नभएर इन्टेरोटक्सिमिया भन्ने एउटा रोग हुन्छ, त्यो रोग यसको खोप पनि अहिलेसम्म चाहिँ नेपाली बजारमा छैन र सरकारको दायित्व यी किसानहरू त बाहिर गएर ल्याउन त सक्नुहुन्न। हामीले केही खोपहरू चाहिँ हाम्रा चाहिँ खोप केन्द्र जहाँ हामी खोप चाहिँ भण्डारण गर्छौँ, भ्याक्सिन ब्याङ्क भन्छौँ, हाम्रा फार्म र भ्याक्सिन ब्याङ्कमा यसै वर्षदेखि राख्छौँ र यो बाहिरबाट ल्याएर खोप अलिकति राख्ने भन्दा पनि यो खोपको विकास नै हामी गर्ने भनेर चाहिँ हाम्रो राष्ट्रिय खोप उत्पादन प्रयोगशालाका चाहिँ विज्ञहरूबाट यो खोप पनि हामी चाँडै नै हामी सुन्न पाउँछौँ, इन्टरटक्सिमिया खोप पनि मुलुकले रिलिज गरौँ भनेर चाहिँ यो चाहिँ हामी चाहिँ बिस्तारै बजारमा ल्याउने क्रममा छौँ। भनेपछि हामीले चाहिँ तमाम बजारमा ल्याएर कमाउने भन्दा पनि किसानका चाहिँ पशुधन सुरक्षण गर्नको लागि हामीले काम गरेका छौँ। यहाँ छुटेको चाहिँ त्यो भने भनेदेखि यहाँको अर्को प्रसङ्ग भनेको पशुपन्छी बिमाको छ। पशुपन्छी बिमामा गत वर्ष अलिकति समस्या आयो, तर चाहिँ यस वर्ष समस्या नहुने गरी बजेट तथा कार्यक्रमको चाहिँ व्यवस्थापन भइसकेको हुनाले अब किसानले पशु चाहिँ अथवा कुनै पनि चाहिँ इन्सुरेन्स कम्पनीहरूले बिमै भएन, अब त्यो हामीले चाहिँ रकम सरकारबाट प्राप्त गरेनौँ भन्ने अवस्थाको चाहिँ अन्त भएको म चाहिँ यहाँलाई जानकारी गराउँछु। तर उहाँहरूको पनि दायित्व छ, त्यो बिमा लेखहरू सही हुनु पर्यो। त्यो कतिपय बिमा लेखहरू चाहिँ हामी क्रस भेरिफिकेसनको लागि हामीले चाहिँ फिर्ता गरेका छौँ, होइन? बिमा गलत ढङ्गले प्रयोग गर्नु भएन भन्ने कुरो चाहिँ हामी बिमा प्राधिकरणलाई पनि यी कुराहरू चाहिँ फेरि भेरिफिकेसन चाहिन्छ भनेर पठाएका छौँ। भनेपछि यदि सही डकुमेन्टहरू आयो, बिमित भएको अवस्थामा र डकुमेन्ट आएको अवस्थामा त्यति हामीले पशु विभागको चाहिँ तर्फबाट अथवा चाहिँ यसमा त चाहिँ कृषि तथा पशु विकास मन्त्रालयका सचिवकै अध्यक्षतामा चाहिँ एउटा मिटिङ हुन्छ। हामीले बिमाका रकम चाहिँ यसपालि समयमै पुग्ने गरी चाहिँ त्यस कार्यक्रममा चाहिँ बजेटको व्यवस्थापन गरिसकेको हुनाले यो समस्याको समाधान भइसकेको कुरो पनि यहाँलाई जानकारी गराएर अब विगतको अलिकति एड्रेस गर्न अलिकति हामीलाई केही हामी चाहिँ यही महिनाभित्रमा सम्बोधन गर्ने क्रममा छौँ र यो वर्षदेखिको चाहिँ अब बिमामा रकम अभाव भयो भन्ने चाहिँ समस्याहरूको अन्त भएको छ। मैले यो कुरा जानकारी गराएँ यहाँलाई।
हजुरको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, केही विविध विषयवस्तुमा जो तमाम किसान, उद्यमी, व्यवसायी र नीतिगत तहमा रहनुभएका सर म्याडमहरूलाई पनि आवश्यक छ सेयर गर्ने अवसर दिनुभयो। म चाहिँ यहाँ लगायत टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि पशु विभागको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस् हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालज्यू। उहाँले पशुपालन क्षेत्रलाई कसरी अगाडि बढाउने, हाम्रो उत्पादनलाई कसरी बाहिरसम्म निर्यात गर्ने र पशुपालन क्षेत्रमा भ्याक्सिनको अवस्था कसरी चाहिँ राम्रो बनाउने भन्ने विषयलाई कुराकानी गरिसक्नु भएको छ। हवस् त दर्शकवृन्द, कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण युनिटका साथ म कार्यक्रम प्रस्तुता गोमा पाण्डेलाई पनि यो कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्कार।